सारांश, यस किताबमा टोटल 17वटा च्याप्टर्सहरू छन् भने आज म तपाईहरूलाई एउटा च्याप्टर मक्ख पर्ने दिनको बारेमा भन्न गइरहेकी छु। मक्ख पर्ने दिन। केटाकेटीहरू भान्सा टेबलको वरिपरि बसेका थिए। तीमध्ये जुलियनले भन्यो, आमा, योपालिको छुट्टी, गर्मी छुट्टीमा हामी कहाँ घुम्न जाने? सधैँ जस्तो पोल्से जाने हो कि भनेर सोध्यो। आमाले फेरि होइन, योपालि त पोल्सेट नजाने, त्यहाँ धेरै भिडभाड छ भनेर भन्नुभयो। यो कुरा सुनेर केटाकेटीहरूको मुख अँध्यारो भयो। त्यसपछि उनीहरूको बुबा आउनुभयो र भन्नुभयो, मैले तिमीहरूको लागि एउटा रमाइलो ठाउँ खोजेको छु, तर तिमीहरूको आमा र म चाहिँ जान मिल्दैन भनेर भन्नुभयो। यो कुरा सुनेर केटाकेटीहरू हल्का निराश भए, तर अलिकति खुसी भने पनि थिए, किनभने उनीहरू एउटा नयाँ ठाउँ जाँदै थिए र हल्का निराश चाहिँ फेरि आमा र बुबासँगै नभएको कारणले उनीहरू हल्का निराश पनि थिए। अब उनीहरूले कहाँ जाने होला भनेर आमा बुबालाई सोधखोज गर्दाखेरि त कुन्टिन काका कहाँ पो जाने रहेछ। उनीहरू खुसी पनि थिए तर डराइ पनि रहेको थिए, किनभने कुन्टिन काका एकदम अग्ला थिए र रिसाहा जस्ता देखिन्थे। अनि उनीहरू कुन्टिन काकासँग पनि डराउँथे, अनि कुन्टिन काकासँग पनि डराउँथे। फेरि उनीहरू आफ्नो कजन जर्जिनालाई भेट्नलाई पनि उत्साहित थिए। त्यसकारण उनीहरू खुसी पनि थिए र डराएका पनि थिए। त्यसपछि उनीहरूले भने, अब हामीहरू कहिले घुम्न जाने हो र भन्दाखेरि मङ्गलबार जाने निदो भयो। अब मङ्गलबार कहिले आउँछ भनेर उनीहरू औँला भाँच्न थाले। अब उनीहरू नभन्दै त मङ्गलबार त आइपुग्यो। त्यसपछि उनीहरूले आफ्नो झोलाहरू लिएर गाडीमा बसे र कुन्टिन काकाको घरतर्फ लागे। यस किताबमा मलाई मन परेको कुरा चाहिँ जब उनीहरू कुन्टिन काकाको घरतर्फ लागिरहेका थिए, किनभने उनीहरू केही नयाँ कुरा खोज गर्न गएका थिए। र मलाई यस किताबले दिन खोजेको सन्देश चाहिँ हामीले केही काम मेहनतपूर्वक गऱ्यौँ भने त्यो काम असम्भव हुँदैन। धन्यवाद।